ओके साथीहरू नमस्ते अनि स्वागत छ तपाईँ सम्पूर्णको लागि। हामी विशेष प्रश्न उत्तरको साथमा हामी यहाँनिर रहिरहेका छौँ। ओके, जसले शिक्षा सेवा आयोग, लोक सेवा आयोग तथा विभिन्न आयोगहरूको चाहिँ तयारी गरिरहनु भएको हुन्छ, उहाँहरूका निमित्त सहयोग हुने हेतुले विभिन्न प्रश्न अनि ती प्रश्नका जवाफहरू लिएर आउने गर्छौँ। त्यसो त उहाँहरूलाई काम लाग्ने गरी हामीले विभिन्न मोटिभेसनल भिडियोहरू पनि लिएर आउने गर्छौँ यस च्यानल अन्तर्गत रहेर। ओके मित्रहरू, यदि हामी सँगै रहन चाहनुहुन्छ भने कृपया हामीलाई सब्सक्राइब गर्न नबिर्सनुहोला। ओके, आउनुहोस् सुरु गरौँ। आजको बसाइमा लिएर उपस्थित भएको छु शिक्षा सेवा आयोगमा ओके काम लाग्ने तपाईँको लागि विभिन्न प्रश्न उत्तर र तिनीहरूको अप्सन रहेको छ। तपाईँले कमेन्ट बक्समा गएर सही अप्सन छान्न सक्नुहुनेछ। ओके, तपाईँले कति प्रश्नको सही जवाब दिन सक्षम हुनुहुन्छ। ओके, आजको बसाइमा पनि तपाईँले तपाईँलाई आफैले चेक गर्नुपर्नेछ, यानि कि सही अप्सन लेखेर कमेन्ट गर्ने प्रयास गर्नुहोला। पहिलो प्रश्न, शिक्षक सेवा आयोगको अध्यक्ष हुनका लागि नेपाल सरकारको विशिष्ट पदमा ओके कम्तीमा कति वर्ष काम गरेको हुनुपर्दछ? ओके, प्रश्न बुझ्नुभयो होइन त? शिक्षक सेवा आयोगको अध्यक्ष हुनका लागि नेपाल सरकारको विशिष्ट श्रेणीमा कम्तीमा कति वर्ष काम गरेको हुनुपर्दछ? अप्सन ए 15 वर्ष, अप्सन बी 10 वर्ष, ओके तेस्रो अप्सन 5 वर्ष र चौथो अप्सन 2 वर्ष। ओके, कुन अप्सन सही लाग्छ अथवा कुन अप्सन सही हो कृपया कमेन्ट गर्न नबिर्सनुहोला। ओके, त्यसै गरी तपाईँको लागि दोस्रो प्रश्न यहाँनिर, शिक्षा ऐन 2028 संशोधनसहित ओके शिक्षा ऐन 2028 अनुसार ग्रामीण शिक्षा विकास कोषको अध्यक्ष को हुने प्रावधान छ? ओके, अप्सन क जिल्ला शिक्षा अधिकारी, दोस्रो अप्सन शिक्षा सचिव, तेस्रो अप्सन क्षेत्रीय शिक्षा निर्देशक र चौथो अप्सन शिक्षा विभागको महानिर्देशक। ओके, सही अप्सन लेखेर कमेन्ट गर्नुहोला। शिक्षा ऐन 2028 अनुसार ग्रामीण शिक्षा विकास कोषको अध्यक्ष को हुने प्रावधान छ? ए जिल्ला शिक्षा अधिकारी, बी शिक्षा सचिव, सी क्षेत्रीय शिक्षा निर्देशक र डी शिक्षा विभागको महानिर्देशक। ओके, सही अप्सन लेखेर कमेन्ट गर्न सक्नुहुनेछ। ओके, त्यसै गरी अर्को प्रश्न तपाईँको लागि, स्थायी शिक्षकको विज्ञापन हुँदा 100वटा रिक्त दरबन्दीको विज्ञापन भएमा आरक्षण बाहेक कतिवटा पदमा खुला प्रतिस्पर्धाबाट पदपूर्ति हुन्छ? प्रश्न, स्थायी शिक्षकको विज्ञापन हुँदा 100वटा रिक्त दरबन्दीको विज्ञापन भएमा आरक्षण बाहेक कतिवटा पदमा खुला प्रतिस्पर्धाबाट पदपूर्ति हुन्छ? पहिलो अप्सन 55, दोस्रो अप्सन 45 र तेस्रो अप्सन 60, त्यसै गरी चौथो अप्सन रहेको छ 65। ओके, सही अप्सन लेखेर कमेन्ट गर्न सक्नुहुनेछ। ओके, त्यसै गरी अर्को प्रश्न, नेपालको अन्तरिम संविधान 2063 मा कुन धाराबाट, ओके नेपालको अन्तरिम संविधान 2063 मा कुन धाराबाट मौलिक हकको सुरुवात गरिएको छ? मैले कुरा गर्दैछु 2063 को। ओके, 63 को संविधानमा कुन धाराबाट मौलिक हकको सुरुवात गरिएको छ? पहिलो अप्सन रहेको छ 17, दोस्रो 15, तेस्रो 12 र तेस्रो अप्सन 11। सही अप्सन कुन लाग्छ कृपया कमेन्ट गर्नुहोला। त्यसै गरी अर्को प्रश्न, विद्यालय तहका पाठ्यक्रम तथा पाठ्यपुस्तकलाई अन्तिम स्वीकृति प्रदान गर्ने निकाय कुन हो? विद्यालय तहका पाठ्यक्रम तथा पाठ्यपुस्तकलाई अन्तिम स्वीकृति प्रदान गर्ने निकाय कुन हो? ओके, पहिलो अप्सन शिक्षा विभाग, दोस्रो अप्सन पाठ्यक्रम विकास केन्द्र, तेस्रो अप्सन शिक्षा मन्त्रालय र चौथो अप्सन नेपाल सरकार। सही अप्सन लेखेर कमेन्ट गर्न सक्नुहुनेछ मित्रहरू। विद्यालय तहका पाठ्यक्रम तथा पाठ्यपुस्तकलाई अन्तिम स्वीकृति प्रदान गर्ने निकाय कुन हो? त्यसै गरी तपाईँको लागि प्रश्न, माध्यमिक शिक्षा उत्तीर्ण परीक्षामा सहभागी हुन कक्षा 10 मा कम्तीमा कति प्रतिशत हाजिरी हुनुपर्दछ? माध्यमिक शिक्षा उत्तीर्ण परीक्षामा सहभागी हुन कक्षा 10 मा कम्तीमा कति प्रतिशत हाजिरी हुनुपर्दछ? पहिलो अप्सन 60, दोस्रो अप्सन 65, तेस्रो अप्सन 70 र चौथो अप्सन 75। सही अप्सन कुन लाग्छ कृपया कमेन्ट गर्नुहोला। तपाईँको लागि अर्को प्रश्न, माध्यमिक तहका प्रधानाध्यापकको कार्य सम्पादन मूल्याङ्कन गर्दा सुपरिवेक्षकको हुन्छ। प्रश्न, माध्यमिक तहका प्रधानाध्यापकको कार्य सम्पादन मूल्याङ्कन गर्दा सुपरिवेक्षकको हुन्छ। पहिलो अप्सन विद्यालय निरीक्षक, दोस्रो अप्सन स्रोत व्यक्ति, तेस्रो अप्सन जिल्ला शिक्षा अधिकारी र चौथो अप्सन विव्यास अध्यक्ष, विद्यालय व्यवस्थापन समिति अध्यक्ष। ओके, सही अप्सन लेखेर कमेन्ट गर्नुहोला। त्यसै गरी अर्को प्रश्न तपाईँको लागि यहाँनिर, कुनै सामुदायिक विद्यालयमा 16 वर्ष स्थायी सेवा गरेको व्यक्ति उपदानमा सेवा निवृत्त हुँदा उसले कति महिनाको तलब बराबर उपदान पाउने व्यवस्था छ? प्रश्न, कुनै सामुदायिक विद्यालयमा 16 वर्ष स्थायी सेवा गरेको व्यक्ति उपदानमा सेवा निवृत्त हुँदा उसले कति महिनाको तलब बराबर उपदान पाउने व्यवस्था छ? पहिलो अप्सन 16 महिना, दोस्रो अप्सन 20 महिना, तेस्रो अप्सन 24 महिना र चौथो अप्सन 32 महिना। ओके, त्यसै गरी अर्को प्रश्न तपाईँको लागि, जिल्ला शिक्षा समितिको सदस्य सचिव को हुन्छ? ओके, जिल्ला शिक्षा समितिको सदस्य सचिव को हुन्छ? प्रमुख जिल्ला अधिकारी, जिल्ला शिक्षा अधिकारी, स्थानीय विकास अधिकारी र जिल्ला विकास समितिको सभापति। अप्सन क, ख, ग र घ मध्ये कुन सही हो तपाईँले अनुमान गर्नुहोला। मित्रहरू, आजको बसाइमा नितान्त मैले तपाईँको लागि प्रश्न छाडेको छु र तपाईँले आफ्नो मूल्याङ्कन गर्ने अवसर पाउनु भएको छ। कृपया कमेन्ट गर्न नबिर्सनुहोला। अर्को एपिसोडमा मैले सही जवाफसहित अप्सन दिने प्रयास गर्नेछु। त्यसै गरी अर्को प्रश्न तपाईँको लागि, शिक्षक सेवा आयोगले शिक्षकको बढुवा गर्दा नोकरीको ज्येष्ठता बापत कति अङ्क दिने व्यवस्था रहेको छ? शिक्षक सेवा आयोगले शिक्षकको बढुवा गर्दा नोकरीको ज्येष्ठता बापत कति अङ्क दिने व्यवस्था रहेको छ? अप्सन ए, पहिलो अप्सन 20, दोस्रो अप्सन 25, तेस्रो अप्सन 30 र चौथो अप्सन 35। ओके, तपाईँको लागि अर्को प्रश्न, तलका मध्ये प्राथमिक तहको उद्देश्य कुन होइन? तलका मध्ये प्राथमिक तहको उद्देश्य कुन होइन? पहिलो अप्सन आधारभूत भाषिक तथा गणितीय सिप विकास गर्ने, दोस्रो अप्सन कला सौन्दर्यप्रति अभिरुचि जगाई सृजनशील सिपको विकास गर्ने, तेस्रो अप्सन सामाजिक एवं चारित्रिक गुणको विकास गर्ने र चौथो अप्सन सामान्य शिष्टाचार गर्न अभिप्रेरित गर्ने। ओके, सही अप्सन लेखेर कमेन्ट बक्समा छाड्न नबिर्सनु होला मित्रहरू। तपाईँको लागि अर्को प्रश्न, प्राथमिक तहको पाठ्यक्रम कक्षा 1 देखि 3 सम्म जुन 2062 अनुसार प्राथमिक तहको पाठ्यक्रम 2062 अनुसार गणित विषयका लागि छुट्याएको साप्ताहिक पाठ्यभार कति रहेको छ? मैले कक्षा 3 सम्मको कुरा गर्दैछु। ओके, पहिलो अप्सन 5, दोस्रो 6, तेस्रो 8 र चौथो 4। कति लाग्दछ कमेन्ट गर्नुहोला। त्यसै गरी तपाईँको लागि अर्को प्रश्न, विद्यमान लैङ्गिक असमानता हटाई समानता कायम गर्न तलका मध्ये कुन आवश्यक छ? विद्यमान लैङ्गिक असमानता हटाई समानता कायम गर्न तलका मध्ये के आवश्यक छ? पहिलो अप्सन महिला सशक्तिकरण, दोस्रो अप्सन लैङ्गिक समानता, तेस्रो अप्सन लैङ्गिक समता र चौथो अप्सन आरक्षणको व्यवस्था। त्यसै गरी यहाँनिर अर्को प्रश्न तपाईँको लागि, राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 ले प्राथमिक तहको रूपमा तलका मध्ये कुन हुने उल्लेख गरेको थियो? ओके, राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 ले प्राथमिक तहको रूपमा तलका मध्ये कुन हुने उल्लेख गरेको थियो? पहिलो अप्सन कक्षा 1 देखि 5, दोस्रो अप्सन कक्षा 1 देखि 3, तेस्रो अप्सन कक्षा 1 देखि 7 र चौथो अप्सन कक्षा 1 देखि 4। कुन अप्सन सही हो कमेन्ट गर्नुहोला साथीहरू। ओके, त्यसै गरी तपाईँको लागि प्रश्न, त्रिवर्षीय योजना 2067-68 देखि 69-70मा योजनाको अन्तसम्म प्रौढ साक्षरता दर कति प्रतिशत पुग्ने उल्लेख छ? पहिलो अप्सन 67%, दोस्रो अप्सन 76% र तेस्रो अप्सन 90% र त्यसै गरी चौथो अप्सन 85%। ओके, सही अप्सन कमेन्ट गर्न नबिर्सनु होला मित्रहरू। त्यसै गरी अर्को प्रश्न, तलका मध्ये कुन शिक्षण विधि शिक्षक केन्द्रित विधि हो? तलका मध्ये कुन शिक्षण विधि शिक्षक केन्द्रित विधि हो? पहिलो अप्सन प्रयोगात्मक, दोस्रो अप्सन समस्या समाधान, तेस्रो अप्सन परियोजना र चौथो अप्सन प्रदर्शन। सही अप्सन कुन लाग्छ? पहिलो, दोस्रो, तेस्रो अनि चौथो कमेन्ट गर्नुहोला। त्यसै गरी आजको 17औं प्रश्न तपाईँको लागि, स्थानीय शैक्षिक सामग्री भन्नाले के बुझिन्छ? स्थानीय शैक्षिक सामग्री भन्नाले के बुझिन्छ? पहिलो अप्सन स्थानीय स्तरमा सहजै उपलब्ध हुन सक्ने सामग्री, दोस्रो अप्सन स्थानीय बजारमा खरिद गर्न सक्ने सामग्री, तेस्रो अप्सन शिक्षणमा प्रयोग गर्न सकिने स्थानीय स्तरका सामग्री र चौथो अप्सन विद्यालय आसपासमा उपलब्ध सामग्री। के सही अप्सन कमेन्ट गर्नुहोला। ओके मित्रहरू, आजको प्रयास कस्तो लाग्यो? हुन तपाईँले आजको आन्सरहरू, जवाफहरू, सही उत्तरहरू मैले आजको बसाइमा तपाईँको सामु दिएको छैन, यानि कि तपाईँको लागि छोडेको छु प्रश्नहरू। सही अप्सन लेखेर कमेन्ट गर्नुहोला। ओके, सही अप्सन सहित उपस्थित हुने बाचा गर्दै आवाजमा म डिआर काफले ओझेलिन्छु। अर्को एपिसोडमा भेटौँला। नमस्ते।